विगत सरकारहरूले आफ्नो तरिकाले प्रयोग गर्दै आएको छ, यसमा बहस हुँदै जाला। अध्यादेश ल्याउनु सान्दर्भिक थिएन। संसदमा कम्फर्टेबल मेजोरिटी भएको सरकारले संसदमा ल्याएर खुरुखुरु बरु महिना दिनमा जति कानुन पास गरे पनि हुन्छ, विपक्षले सहयोग गर्छ, नभए ठाउँमा बहुमतले पास गर्छ भन्ने हो हाम्रो आशय। यो दोस्रो कुरा। तेस्रो कुरा, यही कुरो चाहिँ अध्यादेश जारी भएर लागू भइसक्यो र यता चाहिँ समितिमा पनि यस अगाडि जानकारी पनि आइसक्यो। उता अध्यादेश जारीपछि सूचना आयो यहाँ। त्यसलाई हामी त्यतिखेर पनि मैले यहाँ समितिमा यो अहिले चाहिँ यो त भएन, अवहेलना भयो भनेको थिएँ। अब तैपनि अब सभापतिले अगाडि बढाउनु भयो, त्यसलाई हामी अवरोध गरेनौँ समितिको बैठक। आज अब सभापतिलाई मैले सजिलो गर्ने राम्रो कुरा के भने यसलाई अहिले यसको अस्तित्व छैन, त्यसैले सरकारले पनि फिर्ता नभन्ने, हामी पनि फिर्ता दियौँ पनि केही नभन्ने, नखोज्ने, किनभने कानुनै बनिसक्यो, कानुन बन्ने क्रम न हो विधेयक भने कानुन बनिसक्यो र त्यसलाई चाहिँ हाउसमा आज टेबल हुँदैछ भन्दा यहाँ त छैन। नभएको कुरा केलाई फिर्ता गर्ने? हामी पनि चुप्पै, सरकार पनि चुप्पै लागेको भए गइसकेको थियो। अस्ति मैले अलिकति विरोध गरेँ, सूचना सुनाइयो विरोध गर्दा गर्दै, अनि तै चुप मै चुप जो थियो, अन्डरस्टुडमा थियो। आज यो फिर्ता गर्छु भनेपछि अब फेरि समस्या हो, छैन, कानुन बनिसक्यो, लागू नै भइसक्यो। त्यस सम्बन्धी आज जानकारी हाउसलाई हुन्छ, यहाँ छैन। यहाँ हामीले फिर्ता अनि हाउसले फिर्ता भन्दा के फिर्ता गर्ने भन्दा यो नभएको चिजमा नबोल्दा राम्रो। बैठक बसियो, जानकारी लिइयो, अब भयो। सत्ता पक्षले पनि नखोज्ने कि नभएको चिज, प्रतिपक्षले पनि किन कहाँ गयो फिर्ता नगरौँ नभन्ने राम्रो कुरा। यदि होइन गरै नै हालौँ भन्दा चाहिँ फेरि हामीलाई अब के नैतिक समस्या भयो भने यो त नभएको चिज फिर्ता गर्न लाग्नुभयो सभापतिजीले, सरकारले भन्दा म यहाँ के सम्झाउँछु, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 बमोजिम प्रक्रियागत रूपमा समिति र संसदबाट फिर्ता लिने कानुनी व्यवस्था विपरीत समितिमा विचाराधीन विधेयकको अन्तर्वस्तुसहितको अध्यादेश जारी भइसकेको सन्दर्भमा यो सरकारको निरङ्कुश स्वेच्छाचारी जनप्रतिनिधि संस्था सार्वभौम संसदको अवहेलना र कानुन विपरीत भएकोले यो प्रस्तावलाई स्वीकार गर्न सकिँदैन। वस्तुतः अध्यादेश जारी भए पश्चात विधेयकको अस्तित्व नै नरहेको अवस्थामा झन् विधेयक फिर्ताको औचित्य नै नरहने पनि मेरो आफ्नो धारणा रहेको छ। त्यसैले मैले सभापतिलाई यति जानकारी गराएँ, यो अस्तित्व छैन, कुरै नगरौँ, भइहाल्यो छलफल, सरकारले जारी गरेपछि कानुन बनिसक्यो, यहाँ धेरै किन गर्नु पर्यो, कोही कानुन व्यवस्था पनि कानुनी च्यालेन्ज पनि भएको छैन, गरी नै हाल्नुहुन्छ, पास गर्नुहुन्छ, अप्ठ्यारो छ भन्नुहुन्छ भने यति कुरा मेरो नोट अफ डिसेन्ट राखिदिनुहुन्छ कि सभापतिज्यू भन्ने मेरो अनुरोध हो।